निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प। समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय गन्तव्य। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन।
नमस्कार। आज हामी नेकपा एमालेको 11औं महाधिवेशन केन्द्रित बहसमा छौँ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरको सल्लाघारीमा उद्घाटन र काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र समापन हुन गइरहेको छ। महाधिवेशनको सम्मुखमा आज हामीसँग संवादका लागि, यो महाधिवेशन केन्द्रित संवादका लागि नेकपा एमालेका उपमहासचिव पृथ्वीसुब्बा गुरुङज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पृथ्वी गुरुङज्यू।
धन्यवाद।
के छ नेकपा एमालेको 11औं महाधिवेशन चाहिँ कस्तो खालको तयारी भइरहेछ, के के गर्दै हुनुहुन्छ, कहाँ पुग्यो तयारी?
तयारीको काम त धमाधम हुँदैछ, मैले त्यसो धेरै भन्नै परेन। हाम्रो महाधिवेशन व्यवस्थापन मूल समितिको बैठक हामी निरन्तर गरिरहेका छौँ। समितिहरू जुन जुन बनाएर चाहिँ जिम्मेवारी दिएको छ, समितिहरूले काम तदारुकको साथ गरिरहेका छ। 27 गते हाम्रो यहाँ ठुलो जनसभाको आयोजना गर्ने हाम्रो चाहिँ प्लानिङ हो, त्यो अनुसार काम पनि भइरहेको छ। र सम्भवतः जेनजी आन्दोलनपछि सबभन्दा मुलुकको ठुलो जमघटको रूपमा, ठुलो जनमेलाको रूपमा, ठुलो जनसमुदायको चाहिँ उपस्थितिमा हामी चाहिँ पार्टीको उद्घाटन सत्र प्रारम्भ गर्दैछौँ। त्यस कारणले त्यो हिसाबले अलि यो प्रतिनिधि चयन गर्ने कुराहरू पनि लगभग लगभग सकिसकेको छ। र केही केही ठाउँमा जहाँ जहाँ थोरै थोरै विवाद भएको छ, विवाद हुने ठाउँमा पनि हामी अब एक दुई दिनभित्र सबै सल्टाएर चाहिँ त्यो काम सम्पन्न गर्छौँ। त्यसो भएर महाधिवेशनको तयारी चाहिँ झन्डै झन्डै अन्तिम चरणमा पुगेको छ।
हजुर, यो 11औं महाधिवेशन चाहिँ यो देशको सबैभन्दा ठुलो राजनीतिक पार्टी एमालेलाई चाहिँ कस्तो खालको राजनीतिक दिशातर्फ लैजान्छ?
अब अहिले हाम्रो सामु तिनवटा चाहिँ चुनौतीहरू छन् होइन। एउटा चाहिँ आन्तरिक रूपमा पार्टीलाई एकताबद्ध बनाएर, अझ सशक्त बनाएर वैचारिक रूपमा र सङ्गठनात्मक रूपमा र चाहिँ सम्भवतः भावनात्मक रूपमा पनि एकताबद्ध बनाएर लैजानुपर्ने चुनौती छ। त्यो चुनौतीको साथसाथमा त्यो चुनौतीलाई चिर्नको लागि सक्षम नेतृत्व पङ्क्तिको पनि हामीले निर्माण गर्नुपर्नेछ, तिनीहरूलाई पनि हामी निर्वाचित गर्नुपर्नेछ। त यो चाहिँ यो आन्तरिक जीवनलाई, पार्टीको आन्तरिक जीवनलाई व्यवस्थापन गर्ने एउटा महत्त्वपूर्ण पाटो हो यो होइन। साथसाथै देशको राष्ट्रिय राजनीति पनि हामीले चाहिँ हाम्रो पार्टीले निर्वाह गर्नुपर्ने ठुल्ठुलो चुनौतीको कुराहरू चाहिँ हाम्रो सामु खडा छन्। त्यसैले ती चुनौतीहरूलाई सामना गर्न सक्ने एउटा वैचारिक रूपले सुदृढ, सङ्गठनात्मक रूपमा चाहिँ एकताबद्ध र अनुशासित र भावनात्मक रूपमा या सङ्घर्ष या आन्दोलनको हिसाबले चाहिँ सशक्त आन्दोलन चाहिँ को नेतृत्व गर्न सक्ने नेता, त्यस्तो पङ्क्ति, त्यस्तो पार्टी हामीलाई चाहिएको छ। त्यो चाहिँ र मुलुकको जुन खालको मुलुकमा प्रतिगमन भएको छ, त्यो प्रतिगमनलाई सच्याउने कामको लागि सक्षम नेतृत्वको चाहिँ जरुरी छ। त्यो काम चाहिँ हामीले दोस्रो चुनौती रूपमा चाहिँ लिएका छौँ, त्यो पुरा गर्नुपर्ने कुरा। तेस्रो चाहिँ अझ अन्तर्राष्ट्रिय जुन दबाब र जुन हस्तक्षेपका कारणले जुन खालको चुनौतीहरू, राष्ट्रिय चुनौतीहरू हामीले सामना गर्नु परेको छ, यो राष्ट्रिय एक खालको राजनीतिक युद्ध गर्नुपर्ने चाहिँ चरणमा हामी छौँ। त्यसैले चाहिँ अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गर्न सक्ने हैसियतको नेता, राष्ट्रिय चुनौतीहरूको सामना गर्ने कामको लागि नेतृत्व गर्न चाहिँ सक्षम चाहिँ नेतृत्व होइन, र आन्तरिक रूपमा एकताबद्ध बनाएर सबैको चाहिँ भावना समेटेर लैजान सक्ने एउटा सक्षम नेतृत्व हामीलाई चाहिएको छ होइन। यो तिनवटै चुनौतीहरूको सामना गर्न सक्ने ढङ्गले हामीले नेतृत्व चयनको चाहिँ काम यो महाधिवेशनले गर्नुपर्छ। किन यो महाधिवेशन नेतृत्व चाहिँ चयन गर्ने महाधिवेशन हो। नीति त हामीले लगभग झन्डै झन्डै पारित गरिसकेका छौँ होइन। त्यस कारणले यो तिनवटा महत्त्वपूर्ण चुनौतीहरूको सामना गर्न सक्ने सक्षम पार्टी निर्माण गर्ने हाम्रो 11औं राष्ट्रिय महाधिवेशनको चुनौती हो र त्यो काम चाहिँ हामी पुरा गर्छौँ।
त्यस्तो सक्षम नेतृत्व को हो, त्यो पात्र तयार भयो?
अब अहिले त मुलुकको चाहिँ यो सबै कुराहरू अहिले जेनजी आन्दोलन मार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिहरू मिलेर अस्थिरतावादी शक्तिहरू या चाहिँ प्रतिगामी शक्तिहरू या अराजकतावादी शक्तिहरूले जुन खालको चाहिँ हमला नेपालको लोकतन्त्रमाथि गरेको छ, नेपालको संविधानमाथि गरेको छ र नेपालको राजनीतिक प्रणालीमाथि गरेको छ होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि गरेको छ, त्यसको सामना गर्न सक्ने हामी यो लडाइँमा त हामी अहिले त हार्यौँ नि त, यो लडाइँमा हामी पछाडि परेका छौँ। त्यसैले यो लडाइँ त जारी छ अहिले पनि, यो लडाइँमा फेरि पनि अन्तिममा चाहिँ विजय प्राप्त गर्नको लागि सक्षम नेतृत्व चाहिन्छ र जुन नेतृत्वको कारणले, जुन नेतृत्वको अडानको कारणले, नेतृत्वको विचारको कारणले, नेतृत्वको एउटा देशभक्तिपूर्ण होइन र राष्ट्रवादको आधारमा चाहिँ मुलुकलाई बचाउने जुन अभियान सञ्चालन गरे, त्यो अभियानको कारणले चाहिँ हामीले यो लडाइँमा चाहिँ हामीले पछाडि हट्नु पर्यो होइन। र त्यो लडाइँ फेरि पनि त्यही के अरे नेतृत्वबाट स्थापित गरेर त्यो लडाइँ जित्नुपर्ने छ। त्यो चाहिँ काम केपी ओलीबाट मात्रै हुन्छ, सम्भव देखिन्छ अहिले चाहिँ। र अहिले लडाइँको यो कारणले गर्दाखेरि पनि यो जेनजी आन्दोलन जुन खालको हामीले प्रतिगमनको सामना गर्नु पऱ्यो, त्यो त्यही चाहिँ प्रतिगमनलाई फेरि पनि सुल्टाएर चाहिँ अग्रगमनतिर लैजानको लागि पनि जहाँ चाहिँ जुन मोर्चामा चाहिँ जुन नेता चाहिँ अहिले हामी हारेका छौँ त्यही नेतृत्वको नेतृत्वमा फेरि ढुलो टकटकाएर माथि उठ्नुपर्ने दायित्व, किनभने अर्को नेतृत्वको अहिले तत्काल चाहिँ हामीले सम्भावना देखिँदैन। त्यस कारणले यो चाहिँ चुनौतीको सामना गर्ने चाहिँ नेता भनेको केपी ओली हो भन्ने लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब यो राष्ट्रिय राजनीतिमा चाहिँ अहिलेसम्म चाहिँ सरर हेर्दाखेरि चाहिँ हाम्रो पार्टीको भित्रको कुराकानी गर्दाखेरि हाम्रो नेतृत्वको पुञ्ज भनेको त 18-19 जनाको चाहिँ पदाधिकारीहरू होइन। त्यो पदाधिकारीहरूमा अहिले यो अहिलेको टर्ममा चाहिँ 11 महाधिवेशनसम्म आइपुग्दाखेरि हामी सहज रूपमा यो जेनजी आन्दोलन भएर यो मुलुकमा प्रतिगमन नभएको भए सम्भवतः यसपटक चाहिँ हाम्रो नेतृत्व परिवर्तन हुन सक्थ्यो, या नेतृत्वले चाहिँ तपाईँको सहज रूपमा चाहिँ युवाहरूलाई या चाहिँ नयाँहरूलाई चाहिँ तपाईँको नेतृत्व सुम्पाउन पर्ने परिस्थिति हुन सक्थ्यो। तर ठ्याक्कै यो आन्दोलनको कारणले गर्दाखेरि यो चाहिँ परिस्थितिको जटिल परिस्थितिको कारणले गर्दाखेरि त्यो परिस्थिति बनेन र त्यही नेतालाई फेरि पनि हामीले माथि उठाएर त्यो युद्ध जित्नको लागि चाहिँ हामीले चाहिँ गर्नुपर्ने परिस्थिति छ होइन। त्यो गर्दाखेरि चाहिँ यो 17-18 जनाभित्र उहाँभन्दा अरू नेता देखिएन नि त, सिधै कुरा।
हजुर हजुर
उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको विकल्पमा आउन सक्ने उपाध्यक्षहरू यो चाहिँ लडाइँमा उपाध्यक्षहरू चाहिँ देखिएन।
हजुर
त्यो मेरो चाहिँ निजी विचार हो होइन। एउटा महासचिव त्यो पनि देखिएन, उपमहासचिवहरू हामी अलिक तलै पऱ्यौँ, अब सचिवहरू त कुरो पनि भएन होइन। त्यसमा अहिले नै अध्यक्ष हुने, त्यसमाले आफ्नै भित्रको खोजी गर्दाखेरि अहिले चाहिँ उपयुक्त विकल्प अहिले नदेखिया हुनाले हामीले केपी शर्मा ओलीलाई नै अगाडि सारेका छौँ होइन, सारेका हौँ। र तेस्रो रूपमा चाहिँ यो जुन इन्टरनेसनली चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू जुन जियो पोलिटिकल सिचुएसनमा हामी छौँ, यो राजनीतिक परिस्थितिको कारणले जे खालको समस्या हामीले भोगिरहेको छौँ नि, यो समस्याको सामना गर्न सक्ने र त्यो जहाजको कप्तानी गर्न सक्ने चाहिँ व्यक्ति चाहिँ कप्तानी गरिरहेको व्यक्ति चाहिँ केपी ओली मात्रै हो अहिलेसम्म होइन। र समकालीन राजनीतिमा हेर्दाखेरि सबै विभिन्न पार्टीहरू छन्, नयाँ चाहिँ के अरे पार्टीहरू पनि दर्ता भइरहेको छ, नयाँ पार्टीहरूमा त त्यस्तो कुनै देखिँदै देखिँदैन होइन। तर पुरानो पार्टीहरूमा पनि केपी ओलीको भन्दा अरू त्यो फलानु व्यक्ति हो, यो के अरे देशभक्तपूर्ण आन्दोलनको नेतृत्व गर्ने व्यक्ति, राष्ट्रिय स्वाधीनताको चाहिँ मुद्दा उठाउने व्यक्ति, या चाहिँ यो सबै समग्र रूपमा चाहिँ समृद्ध नेपाल सुखी नेपालको अभियान सञ्चालन गर्ने व्यक्ति केपी ओलीभन्दा अर्को नदेखिया हुनाले अहिले हामी चाहिँ उहाँको नेतृत्वमा एकताबद्ध नेतृत्व पङ्क्तिको निर्माण गर्ने अभियान छ।
हजुर, के छ यहाँ अब जुन जेनजी आन्दोलन जुन सुरु भयो त्यसपछि यहाँ आफै पनि त्यतिखेर सरकारको प्रवक्ता सञ्चार मन्त्री पनि हुनुहुन्थ्यो होइन। खासमा जेनजी आन्दोलन चाहिँ हाम्रो नेपालभित्रको एउटा चाहिँ वितृष्णा थियो कि अथवा चाहिँ यो बाह्य शक्ति पनि भनिरहेछ एमाले होइन, खास के थियो तपाईँलाई, तपाईँ त्यही सरकारमै भएको व्यक्ति भएको हिसाबले?
साँचो कुरो त के हो भने जहाँ चाहिँ फोहोर हुन्छ, फोहोर ठाउँबाट चाहिँ तपाईँको घाउ खटेरा लाग्छ, जहाँ घाउ खटेरा लाग्छ रगत बग्या हुन्छ त्यो ठाउँमा चाहिँ झिँगा माखा भन्किन्छ।
हजुर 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 हजुर
किनकि हाम्रो केही थिएन, हामी भयङ्करै शुद्ध थियौँ, त्यस कारणले चाहिँ यो चाहिँ गलत कुरा भन्ने कुरा होइन। हाम्रो सुशासनको सम्बन्धमा हामीले चाहिँ जनताले खोजेको लेभलको सुशासन दिन नसकेको त हो नि।
हजुर,
हामी त्यो प्रयत्नमा थियौँ, त्योभन्दा अघिल्लो सरकारभन्दा हामीले अलिकति प्रयत्न चाहिँ गरेका हो। मुलुक चाहिँ सबै कुशासनको दिशातिर चाहिँ जान दिएनौँ हामीले कमसेकम त्यो।
के के प्रयत्न भयो यसो अलिकति? हजुर
र भ्रष्टाचार जुन रूपमा चाहिँ मुलुकमा चाहिँ व्याप्त छ भन्ने भनिएको छ, सबै ठाउँमा चाहिँ भ्रष्टाचार या कमिसन तन्त्रको चाहिँ बिगबिगी छ होइन। त्यो बढ्ने कुरामा चाहिँ या बढ्न नदिने कुरामा हाम्रो पहल प्रयत्न चाहिँ त्यतिसम्म मात्रै भयो। हाम्रो सामर्थ्यले, हाम्रो क्षमताले हामीलाई भ्रष्टाचार चाहिँ तत्कालै नियन्त्रण गर्न सक्ने ठाउँमा पनि थिएन नि। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो आफ्नै केही न केही कमजोरी, यो 35 वर्षसम्म पार्टीहरूले चाहिँ पञ्चायत फालेपछि निरङ्कुश राजा गइसके पछाडि पार्टीहरूले गरेको चाहिँ कामहरू चाहिँ एकदमै सुशासन कायम भयो, धेरै राम्रो चाहिँ स्थिरता कायम भयो, या चाहिँ विकास निर्माणको कामहरूले पर्याप्त भएको छ, तर त्यो व्यवस्थित नभएको कारणले गर्दाखेरि, निरन्तर रूपमा नभएको कारणले गर्दाखेरि त्यसको परिणाम चाहिँ जनताले अनुभूत गर्न नपाएको चाहिँ परिस्थितिले गर्दाखेरि चाहिँ विकास पनि धेरै भएन भनेर चाहिँ हल्ला गर्ने ठाउँमा चाहिँ के अरे मान्छेहरू पुगे, हल्ला गर्नेहरूले चाहिँ ठाउँ पाए होइन। त्यस कारणले हाम्रो यो सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने नामबाट जेनजीहरूले आन्दोलन सुरु गरेको हो नि त। सुशासन सुशासन भइराखेको भए या भ्रष्टाचार चाहिँ नभएको भए सिङ्गापुर जस्तो भ्रष्टाचारको नियन्त्रण गर्ने ठाउँमा हामी पुगेको भए या चाहिँ तपाईँको सुशासन कायम गर्ने ठाउँमा हामी चाहिँ पुगेको भए यो दुईवटा मुद्दाबाट जेनजी त उठ्ने थिएन नि त होइन। यो साँचो कुरा हो आजको दिनको। तर यी चाहिँ सबै सुधारका कुराहरू मात्रै थिए, यी परिवर्तनका कुराहरू, सत्ता पलटसँग जोडिएका कुराहरू, प्रतिक्रान्ति क्रान्तिसँग जोडिएका कुराहरू थिएन नि। यो चाहिँ अहिलेको सरकार मार्फत सुधार चाहेको कुरा थियो जेनजीको। जेनजी चाहिँ सुधारको आन्दोलनबाट प्रवेश गर्यो, जेनजीको पछाडिको शक्तिले त्यसलाई सत्ता पलट गरिदिएर चाहिँ तपाईँको राजनीतिक प्रतिक्रान्ति सम्पन्न गरेछ, प्रतिगमन भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ जोड दिनुपर्ने कुरा के छ भने यस्तो चाहिँ जनताको असन्तुष्टको कुराहरू चाहिँ उठ्ने परिस्थिति नबनोस् भन्ने कुरामा सचेत भएन भने यसरी नै चाहिँ त्यो हाम्रा शत्रुहरूले, देशका शत्रुहरू, जनताका शत्रुहरू, यो व्यवस्थाको शत्रुहरू, डेमोक्रेटिक राजनीतिक दलका चाहिँ शत्रुहरूले यस्तो चाहिँ हरकत गरिरहन्छ।
हजुर,
हामीले यसबाट सिक्नुपर्ने एउटा पाठ त्यो हो होइन। जहिले पनि सुशासन कायम गर्नलाई प्रतिबद्ध भएर लाग्ने, भाषणमा होइन, काममा। त्यसमा हामी अलिअलि चाहिँ हामीले जति सक्दो त्यो काम चाहिँ जति गर्नुपर्थ्यो त्यो काम गर्न नसकेकै हो। त्यो आजको आवश्यकता हो हाम्रो।
देशको सामाजिक आर्थिक सुशासन सम्बन्धी चाहिँ जुन एमाले के के प्रस्ताव ल्याउँदैछ त अब हुने यो महाधिवेशनमा त?
होइन, अब त यो महाधिवेशन त धेरै यस्तो नीतिगत छलफल त हुँदैन होइन। पहिला हाम्रो विधानमा चाहिँ पनि केही न केही हामीले पास गरेका छौँ। अब हाम्रो चाहिँ अहिलेको चाहिँ हाम्रो तात्कालिक चाहिँ कार्यक्रम चाहिँ समाजवादको आधार तयार गर्ने हो हाम्रो कार्यक्रम चाहिँ होइन। समाजवादको आधार तयार गर्ने कार्यक्रममा चाहिँ हामीले जनताले अनुभूत हुने गरेर, देखिने गरेर, या पीठको जनता या चाहिँ तपाईँको श्रमजीवी जनताहरूको हितमा केन्द्रित भएर या उनीहरूलाई चाहिँ अनुभूत हुने गरेर चाहिँ हामीले काम गर्न नसकेको त साँचो कुरा हो नि। हामीले मुलुकमा चाहिँ त्यो विकास निर्माणको कुराहरू गर्दाखेरि या चाहिँ ठुलो भौतिक संरचना निर्माण गर्ने कुरामा चाहिँ त्यो कसैले चाहिँ भन्न सक्दैन कि यो चाहिँ एमालेको पालामा चाहिँ भएको त्यो होइन भनेर चाहिँ कसैले भन्छ। एमालेको पालामा भयो, केपी नेतृत्वको चाहिँ सरकारले ती कामहरू गर्यो होइन। अब चाहिँ के अरे ठुल्ठुला पूर्व पश्चिम उत्तर दक्षिण राजमार्गको कुराकानी होस् या कोरिडोरहरूको कुराकानी होस् या चाहिँ तपाईँको पानी जहाज चाहिँ स्टिमरहरू चाहिँ सुनकोसीमा या चाहिँ नारायण सुन पानी जहाज तुल्याउने कुरा होस् या सुरुङ मार्गहरू निर्माण गर्ने कुरा होस् या रेल मार्गहरू चाहिँ निर्माण गरेर सञ्चालन गर्ने कुरा होस्, सबै कुरा त अनि या ठुल्ठुलो मेगा प्रोजेक्टहरू चाहिँ सिँचाइका होइन, मेगा प्रोजेक्टहरू सञ्चालन गर्ने त्यो सबै हामीले गरेको। तर यो मेगा प्रोजेक्टले चाहिँ के हुन्छ भने मेगा प्रोजेक्ट भविष्यको विकासको लागि, समृद्धिको लागि, उन्नतिको लागि चाहिँ त्यो जरुरी छ। त्यो नभइकन जिडिपी बढ्दैन, त्यो जिडिपी नबढिकन चाहिँ तपाईँको रोजगारी सिर्जना, त्यो नगरिकन रोजगारी सिर्जना हुँदैन, त्यो नगरिकन उत्पादन बढ्दैन, उत्पादक बढ्दैन, त्यो नगरिकन औद्योगिकरणको ढोका पनि खोल्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा पाटो रहेछ। तर त्यो पाटोले तत्काल जनताको चाहिँ खाना, जनताका चाहिँ तपाईँको खाना नाना र छाना भन्छ नि, यी समस्याहरू समाधान हुँदो रहेछ नि त। आजसम्म जनताले सबभन्दा धेरै भोगिरहेको बेरोजगारीको समस्या, बेरोजगारीको समस्यामा हामीले यथोचित रूपमा ध्यान दिन नसकेको त साँचो हो। अर्को भनेको चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ क्षेत्रमा चाहिँ बहुदल आएपछि जसरी चाहिँ व्यापारीकरण सुरु भयो र जनताहरू चाहिँ साह्रै धेरै आहत छन् होइन, त्यो क्षेत्रलाई चाहिँ समाजवाद उन्मुख चाहिँ शिक्षा कस्तो हुन्छ त, शिक्षा नीति कस्तो हुनुपर्ने, शिक्षा क्षेत्र कस्तो हुनुपर्ने, हाम्रो शैक्षिक चाहिँ के अरे गतिविधि कस्तो हुनुपर्ने, स्वास्थ्य कसरी जनमुखी बनाउनु पर्ने भन्ने कुरा त हामीले धेरै गर्न नसकेको हो नि। आज पनि चाहिँ जनताहरू चाहिँ तपाईँको उपचार गर्न नसकेर भगाभग मरिरहेको स्थिति छ। त्यसको प्रबन्ध गरेर यति शिक्षा क्षेत्र यति धेरै महँगो भयो, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र यति धेरै महँगो भयो, बरु मान्छेहरू चाहिँ के धेरै विदेश पलायन गर्नुको कारण एउटा के भने त्यहाँ चाहिँ अवसर पाएर पनि हो एउटा कुरा।
हजुर
अर्को कुरा भनेको त त्यहाँ चाहिँ आफैले कमाएर पढ्न चाहिँ पाइने, उच्चस्तरीय चाहिँ के अरे उच्च गुणस्तरको शिक्षा पढ्न पाइने भएको हुनाले मान्छे चाहिँ अस्ट्रेलियामा चाहिँ जान लर्को लाग्ने, जापान जान लर्को लाग्ने, अमेरिका या युरोप जान लर्को लाग्ने कारण त्यो हो नि। यहाँ चाहिँ तपाईँको समयमा जाँच पनि नहुने, समयमा पढाइ पनि नसकिने, समयमा रिजल्ट पनि नआउने, समयको बर्बाद मात्रै हुने, क्वालिटीको पनि नहुने, तर यो सबैको बावजुद पनि क्वालिटी पनि हुने, समयमा पढाइ पनि सकिने, समयमा जाँच पनि हुने, अनि चाहिँ पढिसकेपछि जागिर पनि पाउने, पढिरहेको बेलामा चाहिँ जागिर खाएर रोजगारी खाएर चाहिँ तपाईँको आर्जन गरेर चाहिँ पढ्न पाउने पनि भएको हुनाले मान्छे बाहिर गएको। यो कुरा बुझ्नु पऱ्यो नि। यो कुरोलाई चाहिँ अनि शिक्षा क्षेत्रमा यति धेरै अस्तव्यस्तता छ होइन। 10 जना चाहिँ विद्यार्थी भएको, 20 जना विद्यार्थी भएको ठाउँमा चाहिँ 18 जना 20 जना चाहिँ शिक्षक पालेर चाहिँ मावि के अरे चलाइराखेको स्थिति छ। यति धेरै भद्रगोल, यति धेरै खर्च छ सरकारको, तर त्यसको आउटपुट चाहिँ तपाईँको साह्रै थोरै छ। यो सबै चिजको चाहिँ र जनताको पक्षमा, जनताको लागि, जनताले चाहिँ आफ्नो छोराछोरी जन्मिसके पछाडि, हुर्किसके पछाडि कसरी चाहिँ के विषय पढाउने होला, कहाँ पढाउने होला होइन, कसरी पढाउने होला भनेर चिन्ता लिन नपर्ने व्यवस्था समाजवाद हो।
हजुर
त्यसतर्फ चाहिँ हामीले चाहिँ काम गर्न सकेन, हाम्रो ध्यान त्यता गएन छ क्या।
हजुर
जनतालाई प्रत्यक्ष लाभ हुने, जनताले प्रत्यक्ष अनुभूति गर्ने के अरे क्षेत्रतिर गएन। दूर भविष्यको कुराहरू चाहिँ तपाईँको अब 1785 किलोमिटर लामो चाहिँ मध्यपहाडी लोकमार्ग बनाएर त्यसले राष्ट्रको चाहिँ अर्थनिर्माणमा चाहिँ अर्थतन्त्रको निर्माणमा, आर्थिक विकासमा त महत्त्वपूर्ण योगदान दिन्छ, तर त्यसको परिणाम त 20 वर्ष 30 वर्ष पछि देखिने हो नि।
देखेर हो।
भोगो जनतालाई त अहिले नै चामल चाहिएको छ, अहिले नै खाना चाहिएको छ होइन, नाङ्गो जनतालाई त अहिले नै लुगाफाटो चाहियो। अब पढ्न नपाएको चाहिँ युवा विद्यार्थीहरूलाई त अहिले नै पढ्न पाउने परिस्थिति हुनु खोज्ने भयो।
उपमहासचिवज्यू, यो अब यहाँले
यो चाहिँ यो यतातिर हाम्रो ध्यान गर्ने छ। र चाहिँ शासन प्रणालीमा पनि हाम्रो चाहिँ प्रणाली चेन्ज भयो, तर हाम्रो शैली परिवर्तनै भएन।
हजुर हजुर
पञ्चायतकालको सिडिओको काम गर्ने, सिडिओ प्रहरीको काम गर्ने शैली, बहुदलकालको सिडिओ प्रहरीको काम गर्ने शैली र यो गणतन्त्रकालको अथवा सङ्घीय शासन प्रणालीकालको चाहिँ हाम्रो प्रशासन, सार्वजनिक प्रशासन सेवालाई प्रभावकारी बनाउने कुरा चाहिँ चेन्ज भएन कति पनि। अब त्यसले गर्दाखेरि जनतामा काफी निराशा, काफी चाहिँ अन्य काफी असन्तुष्टि थियो। त्यसलाई भजाएर चाहिँ हामीमाथि आक्रमण गर्यो, त्यहीँ हामी चुक्यौँ।
हजुर, यहाँहरू जो जेनजी आन्दोलनको प्रसङ्ग यहाँले निकाल्नुभयो, जेनजी आन्दोलनभन्दा अगाडि केही दिन अगाडि मात्रै, दुई दिन एक दिन अगाडि मात्रै यहाँहरू चाहिँ यो नीति महाधिवेशन भनौँ न, एमालेको विधान महाधिवेशनमा हुनुहुन्थ्यो। त्यसपछि जुन देशमा एउटा यस्तो खालको आन्दोलन भयो, यो आँधी बेरी नै आयो, जुन कसैले कल्पनै नगरेको आन्दोलन भयो। यसले चाहिँ अब त्यो चिजलाई पनि हामीले समीक्षा गर्नलाई केही यो महाधिवेशनमा केही नीतिगत छलफल आवश्यक छैन?
केही न केही त हामीले गरेका छौँ। अस्ति केन्द्रीय कमिटीको बैठक बसेर पनि यो जेनजी आन्दोलन पछाडिको विशेष परिस्थिति भनेर विशेष प्रस्ताव पास गरेका छौँ।
हजुर हजुर
त्यसमा त्यसबारे चाहिँ केही न केही समीक्षा गरेका छौँ हामीले होइन।
हजुर हजुर हजुर
तर हामीले अझ पनि गम्भीर समीक्षा गर्नुपर्ने विषय के छ भने हामीले सोचेको भन्दा 27 घन्टाभित्र सत्ता पलट दुनियाँमा कहीँ भएन।
हजुर त्यही
रुसमा 10 दिनभित्र भएको सत्ता पलट, पुँजीवाद गएर समाजवादी क्रान्ति, अक्टोबर समाजवादी क्रान्ति भएको होइन। पुँजीवादी क्रान्ति फरवरीमा भयो, अक्टोबरमा आउँदाखेरि चाहिँ तपाईँको उसमा त्यसको चाहिँ 7-8-9 महिनाभित्र तपाईँको अक्टोबर समाजवादी क्रान्ति भयो। अक्टोबर समाजवादी क्रान्ति हुँदाखेरि 10 days that shook the world भनेर हामी किताब पढ्छौँ नि, 10 दिन जब दुनियाँ हिली उठ्यो भनेर हिन्दीमा चाहिँ उपयोग गरिन्छ। त्यहाँ चाहिँ एकदम चाँडै भन्यो 10 दिनमा विद्रोह भएको। यहाँ चाहिँ 27 घन्टाभित्र विद्रोह सकिएको चाहिँ तपाईँको सत्ता पलट, सत्ता परिवर्तन, सत्ता पलट हो।
नत्र भने हजुर महाधिवेशनले
त्यस कारणले गर्दाखेरि यो भित्रभित्र चाहिँ हामीले चाहिँ हामीलाई लागेको थियो क्या, त्यो हामीले समीक्षा गर्नुपर्ने कुरा के छ भने हामीलाई लागेको थियो हामीले राम्रै काम गरिरहेका छौँ, तर चाहिँ त्यो के अरे 47 48 सालदेखिको चाहिँ फोहोरहरू डुङ्ग्रोहरू थुप्रिँदा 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 यस्तो भएछ कि त्यो फोहोरबाट हामी उम्किनै नसक्ने ठाउँमा पुगिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो चाहिँ किसिमको विग्रह चाहिँ मान्छेको चाहिँ होला।
भन्ने
आखिर चाहिँ मान्छे चाहिँ त्यो मर्ने मान्छेहरू त जेनजीको भए पनि, उमेरले जेनजी भए पनि नभए पनि धेरै जसो चाहिँ बेरोजगारहरू युवाहरू देखियो, धेरै जसो गरिबकै मध्यम वर्गकै छोराहरू देखियो, धनीमानीका छोराहरू त कोही पनि देखिएन त्यहाँ। त्यसले आधारभूत चाहिँ रूपमा या चाहिँ अलिअलि माथिल्लो उठेको मध्यम चाहिँ के अरे निम्न मध्यम वर्गीय चाहिँ जनताका छोराछोरीहरू जो भिसा काटेर चाहिँ तपाईँको मलेसिया जान या के अरे मध्यपूर्व जान या चाहिँ युरोप जान चाहिँ पर्खिएर बसेका थिए होइन, तिनै त हुन्छ भाइ।
हजुर
या जो चाहिँ के अरे विदेश गएर यहाँ चाहिँ बिदामा आएका थिए उनी पनि जाँदा रहेछन् असन्तुष्ट भएर। त्यसो भएर चाहिँ यो भित्रभित्र यो सबै सामाजिक आर्थिक सार्थिक क्षेत्र सबै क्षेत्र जसरी उकुसमुसु भएर बसेको रहेछ, त्यो चाहिँ त्यसको अनुभूति गर्न नसक्ने, त्यसको पहिचान गर्न नसक्ने हाम्रो कमजोरी थियो।
हजुर, के छ अब यो महाधिवेशन चाहिँ अब यसले यो सङ्गठनात्मक संरचनाहरूमा चाहिँ केही सुधार ल्याउँछ? अहिले एमालेको चाहिँ अब पदाधिकारी सङ्ख्या नै तपाईँहरूको 19 छ।
एमाले चाहिँ त्यो पदाधिकारीको सङ्ख्या धेरै कुरा छैन होइन। त्यो चाहिँ खालि हाम्रो पार्टीले आज भावनात्मक एकताको साथमा माथि के अरे लाने कि नलाने, आन्तरिक एकताको साथमा अगाडि बढाउन लैजाने, त्यो लान जानको लागि चाहिँ पदहरू अलि धेरै सिर्जना गरेर सबैलाई चाहिँ तपाईँको सामेल गरेर लैजाने कुरोसँग जोडिया छ। त्यो आजको चाहिँ तपाईँको मनोविज्ञानसँग जोडिया छ। आज हामीले चाहिँ सुधार गर्नुपर्ने दुईटै छ, पार्टीभित्र पनि र चाहिँ बाहिर समाजमा पनि। भोलि सरकारमा गयो चाहिँ चुनाव जितेर हामी संसदमा पुग्यौँ, संसदबाट सरकार बनाउने चाहिँ ठाउँमा हामी पुग्यौँ भनेदेखि हाम्रो सरकारले गर्छ कि? अब चाहिँ त एमाले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई, भोलि मन्त्री हुनेहरूलाई, भोलि मेयर हुनेहरूलाई, भोलि चाहिँ गाउँपालिका अध्यक्ष होला, भोलि मुख्यमन्त्री होला, यिनीहरूलाई चाहिँ शासन कसरी चलाउने, गुड गभर्नेन्स कसरी चलाउने भन्ने कुरा सिकाउनु पर्ने देखियो। किनभने एमालेको प्रतिनिधि र कङ्ग्रेसको प्रतिनिधि या के अरे माओवादी या अर्को चाहिँ मधेसवादी या अरू कुनैको प्रतिनिधिको बिचमा काम गर्ने शैलीमा, काम गर्ने तरिकामा धेरै भिन्न देखिएन। त्यो तात्विक रूपले एमाले र अरू चाहिँ तपाईँको होइन पित्तल र सुन हेर्दाखेरि त सब पार्टीहरू नै हो नि त, पित्तल र सुन जस्तो देखिनु पर्ने थियो, तर सबै उस्तो उस्तै भयो। त्यस कारणले गर्दाखेरि एमालेका मान्छेहरू चाहिँ 24 क्यारेट सुन जस्तो चाहिँ शुद्ध राम्रो क्षमतावान भएर निस्कनु पर्ने थियो, तर त्यसो देखिएन। त्यस कारणले आफ्नो शासकीय क्षमता पार्टी एमाले पार्टी सत्तामा जाँदाखेरि शासकीय क्षमता कसरी वृद्धि गर्ने, कसरी चाहिँ के मजबुत बनाउनु चाहिँ मुलुकलाई चाहिँ एउटा चाहिँ साँच्चै नै विकास समृद्धि र सुशासनको माध्यमबाट कसरी मुलुकलाई चाहिँ उन्नति स्तरमा लैजाने भन्ने कुरा चाहिँ अबको दिनमा हामीले त्यस्तो चाहिँ नलेज बेस्ड या चाहिँ तपाईँको क्रिएटिभ खालको डाइनामिक खालको चाहिँ क्याडरहरू निर्माण गर्ने पार्टीको चाहिँ आजको सङ्गठनात्मक चाहिँ आवश्यकता हो। त्यो काम चाहिँ त्यो नीतिहरू यसबाट हामीले चाहिँ शासकीय क्षमता अभिवृद्धि भनेर चाहिँ त्यो नीति पास गर्नु पर्यो। अब बढी जोड दिनुपर्ने कुरा के छ भने सुशासन भने के? सुशासन अब चाहिँ एमाले चाहिँ भने चाहिँ सरकारमा भाग लिन जाँदाखेरि एमाले सुशासन कायम गर्न सकेन भने यो मुलुकमा चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण पनि हुँदैन, यो मुलुकमा रुल अफ ल पनि हुँदैन, अस्थिरता फेरि आउँछ, जनताले चाहिँ तपाईँको के अरे सेवा प्रवाह चाहिँ ठिक ढङ्गले पाउन सक्दैन, उत्पादन पनि बढ्दैन, गरिबी पनि घट्दैन, होइन, राजस्व पनि बढ्दैन, आम्दानी बढ्दैन मुलुकको, र मुलुकको गति जहिले पनि उस्ता उस्तै रहिरहन्छ भन्ने कुरालाई मनन गरेर हाम्रो दोस्रो चाहिँ हामीले गर्नै पर्ने सुधार गर्नुपर्ने हुनु गुड गभर्नेन्स के अरे कसरी ल्याउने एमालेको पालामा भन्ने त्यो चाहिँ एजेन्डा हुनु पऱ्यो अब हाम्रो दोस्रो चाहिँ होइन। तेस्रो चाहिँ कुरा चाहिँ यो पुरानो चाहिँ लेगेसीमा बाँचेका चाहिँ हाम्रो राज्यको अङ्गहरू शान्तिपूर्ण जनक्रान्ति भयो, शान्तिपूर्ण जनक्रान्ति भएपछि हामीले चिनमा जस्तो या चाहिँ के अरे कोरिया भियतनाममा जस्तो या चाहिँ के अरे रुसमा जस्तो बलात् चाहिँ क्रान्ति भएको भए के हुन्थ्यो भने त्यहाँ चाहिँ सबै संरचनाहरू नयाँ हुन्थे, आफ्नै हुन्थे, क्रान्ति अनुरूपको हुन्थ्यो। त्यस कारणले चाहिँ हाम्रो चाहिँ जस्तो चाहिँ शान्तिपूर्ण जनक्रान्ति भएको देशहरूमा जहिले पनि प्रतिक्रान्तिको चाहिँ जोखिम जहिले पनि रहिरहन्छ। त्यसको मुख्य कारण के हो भनेदेखि यसरी शान्तिपूर्ण जनक्रान्तिपछि स्थापित भएका राज्यका अङ्गहरू नयाँ बन्दैनन्, पुरानै अङ्गहरू के पुरानै सेना, पुरानै प्रहरी, पुरानै गुप्तचरी संयन्त्र, पुरानै अदालत होइन, खालि चाहिँ तपाईँको के अरे सरकारमा र त्यही त्यो व्यवस्थापिकामा र कार्यपालिकामा चाहिँ अनुहारहरू नयाँ आउने, व्यवस्था केही नयाँ आउने, प्रणाली नयाँ फेरिने हुन्छ। बाँकी सर्भिस डेलिभरीका यो सबै अङ्गहरू चाहिँ पुरानै रहिरहन्छ। त्यस कारणले त्यो पुरानो रहिरहँदाखेरिको जोखिम जहिले पनि के हुन्छ भने नयाँ व्यवस्था र पुरानो संरचनाहरूको बिचमा अन्तर्द्वन्द्व हुन्छ र त्यसले चाहिँ तपाईँको गति दिनै सक्दैन, त्यसले चाहिँ तपाईँको विकास गर्नै सक्दैन, त्यसले चाहिँ खर्च गर्नै सक्दैन। आज हाम्रो चाहिँ तपाईँको के अरे राजस्व उठाउन नसक्नुको कारण एउटा त्यही हो। आज हाम्रो चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण गर्न नसक्नुको कारण एउटा त्यही हो। एउटा चाहिँ तपाईँको पुँजीगत खर्चै गर्न सक्दैन यो सरकारले, एउटा त्यही के कारण भनेदेखि पुँजीगत खर्च कसले गर्छ? निजामती सेना प्रशासन चाहिँ प्रहरीले गर्ने हो, त्यसको प्रबन्ध होइन। अनि चाहिँ सरकारको चाहिँ सरकार मन्त्रीहरूको चाहिँ सचिवालयले गर्ने हो या चाहिँ मन्त्रालयले गर्ने या क्याबिनेटले गर्ने हो। यो काममा चाहिँ संरचनाहरू पुरानै राखेर, साधनहरू पुरानै राखेर नयाँ प्रणालीले चाहिँ नयाँ विकास दिन सक्दैन। त्यो अन्तर्द्वन्द्वको कारणले हाम्रो प्रतिक्रान्ति भएको, किनभने देखियो नि त यो 3-4 दिनको आन्दोलनमा चाहिँ हाम्रो चाहिँ 4-4वटा सुरक्षा निकायको कुनै कामै तिनीहरूले सक्षमतापूर्वक त्यो चाहिँ त्यो चिजको प्रबन्ध गर्न सकेन। त अहिले उनीहरूलाई मात्रै हामी गाली गरिरहेका छौँ, त्यो चाहिँ त्यो काम त हामीले गर्नु पर्थ्यो त,
हजुर।
हामीले गर्नु पर्थ्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ पुरानो संरचनाहरू मार्फत नयाँ प्रणालीको जसरी विकास गर्न सकिँदैन, नयाँ प्रणालीको विकास गर्न नसक्ने, उत्पादन शक्तिको चाहिँ के अरे विकास गर्न नसक्ने, नयाँ ढङ्गको उत्पादक सम्बन्धको चाहिँ आधारमा भनेदेखि प्रतिक्रान्ति जहिले पनि जोखिम हुन्छ, प्रतिक्रान्तिको सम्भावना भइरहन्छ। यो पनि त्यस कारणले भएको। ती संरचनाहरू सबै पुराना थिए, तिनीहरूले चाहिँ तपाईँको अब उत्पादन सम्बन्ध त के भयो, अब पुँजीवादी उत्पादन सम्बन्ध स्थापना भयो सामुदायिक उत्पादन सम्बन्धको ठाउँमा, तर उत्पादक शक्तिको विकास गर्ने संयन्त्रहरू सबै पुरानै भए, सामन्ती खालकै भए। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अनि उत्पादन सम्बन्ध नयाँ प्रगतिशील उत्पादक शक्ति चाहिँ पुरानो भयो भने त्यो चाहिँ तपाईँको त्यहाँ जहिले पनि प्रतिक्रान्ति हुन्छ, समाज फेरि पुरानै ठाउँ फर्किन्छ। जब चाहिँ उत्पादक शक्ति प्रगतिशील, उत्पादन सम्बन्ध पुरानो भयो भने त्यहाँ क्रान्ति हुन्छ। हाम्रो सामन्ती उत्पादन पद्धति, उत्पादन सम्बन्ध धेरै पुरानो भएको हुनाले पुँजीवादी उत्पादक शक्तिको विकास भइसक्यो हुनाले क्रान्ति भयो, यहाँ सामन्तवाद अन्त्य भयो। तर उत्पादक शक्ति चाहिँ पुँजीवादी के अरे उत्पादन सम्बन्ध अब पुँजीवादी खालको हुने, त्यो अनुरूपको चाहिँ उत्पादक शक्तिको विकासै गर्न सक्दैन, खर्च गर्न सक्दैन, केही विकास गर्न सक्दैन, औद्योगिकरण गर्न सक्दैन, अनुसन्धान गर्न सक्दैन। त्यो भएपछि के हुन्छ, समाज फेरि पछाडि फर्किन्छ। त्यस कारणले समाज प्रतिक्रान्तिको गुन्जाइसले रोक्ने हो भने हामी यो चाहिँ सेना, प्रहरी अरू इत्यादि या विदेशी शक्तिलाई दोष लगाएर मात्रै हामी कहिले गर्न सक्दैनौँ। त्यो पत्ता लगाउनु पर्ने ठाउँ कहाँनिर छ भने त्यो पुरानो चाहिँ उत्पादन सम्बन्धहरूलाई, पुरानो चाहिँ संरचनाहरूलाई चाहिँ हामीले क्रान्तिको आदेशअनुसार क्रान्ति अनुरूप नयाँ व्यवस्थाको विकासको लागि तिनीहरूलाई परिवर्तित गरेर लैजानुपर्छ। हामीले त्यो नगरेको हुनाले अहिलेको सङ्कट आएको हो। सैद्धान्तिक रूपले भन्दाखेरि, दार्शनिक रूपले भन्दाखेरि, राजनीतिक रूपले भन्दाखेरि त्यसमा अरूहरूले खेले सकियो भएको त्यही हो।
हजुर, के छ अब यो महाधिवेशनमा चाहिँ अब धेरै चाहिँ अहिले एमालेकै अरू प्रतिस्पर्धी अरू कम्युनिस्ट पार्टीहरू अरू पार्टीहरूमा पनि चाहिँ के छ भने यो जेनजी पछिको चाहिँ जुन खालको मुभमेन्ट देखिन्छ उनीहरूले चाहिँ एउटा युवा फेसहरू देखाउने, अब केही नेताहरू चाहिँ अब म त जेनजीकै नेता भन्दै पनि हिँडिरहेको अवस्थामा होइन, अब यो युवाहरूलाई चाहिँ नि यो नेकपा एमालेको महाधिवेशनले चाहिँ कस्तो खालको चाहिँ एउटा नेतृत्व विकास गर्न सक्छ अथवा युवालाई कस्तो खालको स्पेस दिन सक्छ?
होइन, पोलिटिक्समा चाहिँ पोलिटिक्स अगाडि बढ्ने, यो काम अगाडि भनेको विचारले हो, उमेरले होइन।
हो,
उमेरले हुने भएदेखि त ली कुवान युले 31 वर्षमा किन चाहिँ सिङ्गापुर बनाउनु पर्थ्यो र?
हजुर,
त्यो त चाहिँ अनि चाहिँ तपाईँको महाथिरले किन 22 वर्ष बस्नु पर्थ्यो? 52 92 वर्ष हुँदाखेरि किन रिपिट भएर आउनु परेको थियो महाथिर? किन महाथिरमा त्यो चाहिँ इच्छा शक्ति थियो मुलुक बनाउने, त्यो चाहिँ दूरदृष्टि थियो मुलुक बनाउने।
भनेको केपी ओलीमा नि त्यो इच्छा शक्ति छ।
त्यस कारणले म के देख्छु भनेदेखि होइन, के देख्छु भनेदेखि अहिले चाहिँ एकदम गलत इन्टरप्रिटेसन भइरहेछ कि मानव चाहिँ तपाईँको जेनजी आएपछि सबै चिज चाहिँ छुमन्त्र हुन्छ, तिनीहरू प्यानासिया हो, जादुको छडी भन्छ नि, छुमन्त्र हुने भन्ने कुरो त्यस्तो हुँदै होइन।
हजुर,
त्यस कारणले समाज चाहिँ उमेरले चलाउने होइन, समाज बुद्धिले चलाउने हो, विचारले चलाउने हो, क्षमताले चलाउने, योग्यताले चलाउने हो।
हजुर,
त्यो योग्यता उमेरले योग्यता निर्धारण हुँदैन। खालि चाहिँ के मात्रै हो भनेदेखि अब 80 वर्ष पुगेको बुढो र 30 वर्षको ठिटोमा चाहिँ गतिशीलतामा, भौतिक गतिशीलतामा चाहिँ फरक हुन्छ।
हजुर,
तर भौतिक गतिशीलता भएर के गर्ने? मान्छे चाहिँ तपाईँको चाहिँ हात खुट्टा सबै चल्छ, सबै चल्छ, यो चल्दैन भने त सकिगयो। अब त्यसै त हो नि।
हजुर,
त्यस कारणले चाहिँ म फेरि चाहिँ के भन्न चाहन्छु भने मुलुक चलाउने चाहिँ बुद्धिले हो, विचारले हो, क्षमताले हो, योग्यताले हो, डिटर्मिनेसनले हो, उसको इच्छा शक्तिले हो, होइन। उसँग चाहिँ खालको चाहिँ तपाईँको एउटा चाहिँ दूरदृष्टि हुन्छ, म यो मुलुकमा यो ठाउँमा लैजान्छु भनेर, होइन। त्यस्तो व्यक्तिले चलाउने हो मुलुक, उमेरले होइन।
त्यो व्यक्ति चाहिँ केपी ओली हो।
त्यो व्यक्ति चाहिँ 92 वर्ष पनि हुनसक्छ आवश्यकताले गर्दाखेरि, त्यो व्यक्ति चाहिँ 30 वर्ष पनि हुनसक्छ। तर समकालीन राजनीतिमा विश्वमा के देखिन्छ भने 25 वर्ष 30 वर्षभित्र चाहिँ त्यस्तो चाहिँ के अरे बुद्धि भएको व्यक्ति क्यारिस्मेटिक रूपमा डेभलप भएर आइसकेका हुँदैन। अब जस्तो चाहिँ के अरे 34 वर्षको के न्युयोर्कको मेयर, नाम भुलेँ मैले, एकजना मुस्लिम के अरे मूलका अमेरिकन चाहिँले डेमोक्रेटिक पार्टीको तर्फबाट जित्यो नि, ट्रम्पले चाहिँ चुनौती दिँदा दिँदा त्यो चाहिँ 34 वर्षको भएर जिते होइन। त्यो 34 वर्षको ठिटोमा यस चमत्कारिक चाहिँ यस खालको चाहिँ तपाईँको विचारहरू उसले दियो कि त्यसले सारा मान्छेलाई प्रभावित गर्न सक्यो, सारा मान्छेले विश्वास गर्यो क्या, he can drive the New York metropolitan city भनेर चाहिँ मान्छेले त्यहाँ दियो। अझ चाहिँ के अरे ट्रम्पले चाहिँ चुनौती दिइरहेको थियो त्यो के नाम के त्यसलाई चाहिँ तपाईँको भोट हाल्यो भने त्यसले जित्यो भने चाहिँ सहयोग गर्दैन भनेर उसले चुनौती, म फेडरल चाहिँ गभर्मेन्टबाट सहयोग गर्दैन भनेको थियो। जनताले त्यसको वास्ता गरेन, उसको सहयोगमा चाहिँ विश्वास गरेन कि असहयोगमा विश्वास गरेन कि त्यसको क्षमतामा विश्वास गर्यो मान्छेले। त्यस कारणले अब त्यही 84 वर्ष 85 वर्षको त्यो बुढोले फेरि संसार हलाइरहेछ डोनाल्ड ट्रम्पले। डोनाल्ड ट्रम्प त जेनजी त होइन नि त,
होइन,
होइन डोनाल्ड ट्रम्प। त्यस कारणले गर्दाखेरि चाहिँ यो उमेरले चलाउने, युवाले चलाउने, जेनजीले चलाउने भन्ने होइन।
अब देखाउनको लागि नि तपाईँहरूले त केही युवा फेस त देखाउनु पर्ने भयो नि होइन पार्टी महाधिवेशनमा?
त्यो अहिले चाहिँ तपाईँको यो पनि अहिले चाहिँ हावा, यो त्यो हावा बग्दाखेरि त्यो यो चाहिँ ठुलो अवसरवाद हो राजनीतिमा।
हजुर।
नेताले यसो नाटक गर्नुहुन्न, प्लानिङ नै बरु के हुनुपर्छ। हामीले के अरे यो के अरे के अभियान हाम्रो त्योभन्दा अगाडिको
जरा अभियान, जरा अभियान,
जरा एकदम त्यो फोकटको अभियान, त्यो अर्को थियो नि एउटा चाहिँ के अरे हाम्रो
युवा
झुलाघाट सेवा भन्छभन्दा अगाडिको अभियान थियो नि हाम्रो के अरे
चिवा भन्ज्याङ, मिसन ग्रासरुट।
ग्रासरुट मिसन ग्रासरुट होइन। त्यो अभियानले हामीले चाहिँ के पत्ता लगाएको थियौँ भनेदेखि हाम्रो पार्टीमा चाहिँ नयाँ जेनेरेसनलाई इनरोल गर्ने, उनीहरूलाई ग्रुम गर्ने काम भएर रहन्छ। त्यो देखियो नि, 40 वर्षको उमेरको त मान्छे नै छैन जिल्ला कमिटी प्रदेश कमिटीतिर, एकदमै धेरै अभाव। यो भयो भने त किनभने नेतृत्व भोलि नेतृत्व त ग्याप हुन्छ नि त होइन। वृद्धहरूको पार्टी हुनु नि त त्यो एमाले वृद्धहरूको पार्टी भयो भने पनि हुँदैन, किनभने मान्छे त नयाँ नयाँ मान्छे जोइन के अरे नयाँ जेनजी उमेरका मान्छेहरू जोइन हुँदै जाँदाखेरि तिनै भोलि त्यहाँ त्यो पार्टीको नेता हुने हो, देशको नेता हुने हो नि त। त्यस कारणले त्यो नेतृत्व विकास हुने सम्भावना चाहिँ हराउँदै जान्छ नि नयाँ चाहिँ मान्छेहरू प्रवेश भएन भने। आजको सन्दर्भमा त्यसको म्यानेज गर्नुपर्छ पार्टीहरूले। अहिले जेनजीको समस्या आयो भने जेनजीले दुई चारजना चाहिँ बिना चाहिँ कुनै चाहिँ तपाईँको के अरे उसको क्षमता, योग्यता, उसको अनुभव हामीले हालिदिने हो भने त्यसले अर्को समस्या क्रिएट गर्छ, भोलि अराजकता क्रिएट गर्छ पार्टीभित्र। पार्टी अनुशासनमा चल्दैन त्यसले। अहिले जेनजीको समस्या त्यही हो नि, उनीहरूमा कुनै अनुशासन छैन, कुनै सङ्गठनको अनुशासन छैन, सङ्गठनको अनुभव पनि छैन होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ जेनेरेसन ग्याप नहोस् भन्ने कुरा चाहिँ पार्टीले दिने। अहिले चाहिँ जेनजी आन्दोलन भएर होइन, त्यो काम हामीले अलिकति 2 वर्ष अगाडि नै सुरु गरिसकेको थियौँ। त्यस कारणले हामीलाई अहिले चाहिँ साह्रै धेरै अभाव छैन। त्यो चाहिँ के अरे ग्रुपको मान्छेहरू चाहिँ विभिन्न कमिटीहरूमा
के छ अब तपाईँको विचारमा नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र सबल छ?
आन्तरिक लोकतन्त्रको अभ्यास हामीले अझ गर्न सकेका छैनौँ।
हजुर
हामी कता कता जनताको बोलीले जनवाद भन्दा अलिअलि चाहिँ तपाईँको भन्दाखेरि जनताको बोलीले जनवाद भन्ने, तर तदनुरूपको चाहिँ व्यवहारमा चाहिँ अहिले पनि हाम्रो समस्याहरू छन्।
हजुर हजुर
उदाहरणको लागि म भन्छु, हामी के अरे प्रतिस्पर्धामा विश्वास गर्छौँ, हामी खुलापनमा विश्वास गर्छौँ, हामी बहुलतामा विश्वास गर्छौँ, बहुलवादमा विश्वास। जब जबको मूल मर्म त यही हो नि। अनि हामी अरूभन्दा अरू त अरू हामी योग्यतामा विश्वास गर्छौँ, मेरिटोक्रेसीमा विश्वास गर्छौँ होइन, योग्यता क्षमतामा विश्वास गर्छौँ, त्यो कुनै आशीर्वाद कुनै नातेवादमा विश्वास गर्दैनौँ भन्ने हो नि त। तर अहिले हाम्रो के देखिन्छ भने अधिवेशनहरू हुन्छन्, महाधिवेशनहरू हुन्छन् होइन। अब कस्तो चाहिँ दुईवटा कोण आयो क्या, एउटा चाहिँ जसरी भए पनि चुनाव लड्न पाएन भने लोकतन्त्रै भएन भन्ने होइन, होइन चाहिँ तपाईँको आफूले भने जस्तो मान्छे आएन भने तपाईँको त्यो प्रतिस्पर्धालाई चाहिँ नकारेर चाहिँ उनीहरू सहमतिको नाउँमा चाहिँ तपाईँको निर्घोष लाद्ने चाहिँ जो प्रवृत्ति देखा परेको चाहिँ दुइटै कुरा गलत कुरा हो।
हजुर।
पार्टीभित्र चाहिँ स्वस्थ प्रतिस्पर्धाको व्यवस्थापन गर्नु पऱ्यो। पार्टी व्यवस्थापन त्यो गर्न सकेन कि हामी अभ्यासमा जाँदाखेरि जनताको बोलीले जनवादको चाहिँ यो प्रतिस्पर्धाका आधारमा, आफ्नो पहल कदमीका आधारमा, आफ्नो कामको आधारमा कार्यकर्ताहरूको मन जितेर, के अरे सदस्यहरूको मन जितेर नेतृत्वमा पुग्ने जनताको बोलीले जनवादको जुन चाहिँ मूल मर्म छ नि आज त्यसमा छैन। अलि चाहिँ त्यो सङ्गठनात्मक अराजकता भनेको आफू हुनु पर्यो, आफू हुनु पर्यो, आफू हुनुको लागि चाहिँ तपाईँ के के गर्नुपर्छ, चाकाटी गर्नुपर्छ कि स्तुति गर्नुपर्छ कि या चाहिँ दायाँ बायाँको हरकत गर्नुपर्छ कि अराजक गतिविधि गर्नुपर्छ कि, त्यो चाहिँ गरिरहेको छ। त्यसलाई हामी कन्ट्रोल गर्न सकिरहेको छैनौँ होइन। कता कता चाहिँ जोसँग पैसा छ त्यही चाहिँ चुनाव लड्ने भन्ने कुरो थियो। जब जसले भनेको थियो त होइन नि त। जब जब जो जनताको खास सेवक हो उसले चाहिँ जनताबाट चाहिँ अनुरोध भन्नु पऱ्यो होइन।
जनताको सेवा गर्नुपर्छ।
उसले भनेको त के हो भनेदेखि राज्य चलाउने प्रधानमन्त्री हो, मन्त्री हुने हो, मुख्यमन्त्री हुने हो, मेयर हुने हो, गाउँपालिकाको अध्यक्ष हुने हो भने जनताले विश्वास, मतदाताले विश्वास गरेको मान्छे हुने हो, पत्याएको मान्छे हुनु पऱ्यो होइन। कुनै व्यक्तिले पत्याएको होइन, मतदाताले पत्याएको, जनताले पत्याएको मान्छे हुनु पऱ्यो। पार्टीको नेता पार्टी चलाउने हो भनेदेखि पार्टीको नेता कार्यकर्ताले सार्वभौम सदस्यले पत्याएको मान्छे हुनु पऱ्यो। तर पत्याएको मान्छे के अरे ले चुनाव जित्ने परिस्थिति बनाएर त्यो आफूसँग वेभलेन्थ मिलेन भने त्यसलाई रोक्नुको लागि चाहिँ हामीले चाहिँ लोकतन्त्रको मूल्य मान्यता नै के अरे सहमतिको नाउँमा लोकतन्त्र मूल्य मान्यता तोडेर हामीले चाहिँ घोषणा गरिदिन्छ निर्भूत। यो चाहिँ हाम्रो अभ्यासमा देखिएको खोटपन हो
हजुर। यो महाधिवेशनमा पनि अब आन्तरिक लोकतन्त्र सबलै बन्ने भयो होइन, अब चुनावै होला जस्तो देखिरहेछ कि सर्वसम्मत हुन्छ?
होइन। यो चाहिँ फेरि अर्को कुरा के छ भने मिलाप हुने बित्तिकै, सर्वसम्मत हुने बित्तिकै त्यो चुनावै होइन भन्ने होइन। सर्वसम्मत भयो भने त 100 जनामा चाहिँ 51 जनाको निर्णय भन्दा त 100 जनाको निर्णय राम्रो हो नि, होइन? 100 जनाको निर्णय भयो भने त्यो नराम्रो भन्ने चलन छ, किनभने त्यहाँ चाहिँ 51 र 49 भएन भने त्यो लोकतन्त्र भएन भने त्यो चाहिँ विचार पनि गलत विचार हो। अब चाहिँ 51 चाहिँ के अरे जना पुर्याउने जसले पुर्याउन सक्यो त्यो चाहिँ आफूले भने जस्तो चाहिँ भएन भने त्यसलाई चाहिँ तान्नको लागि चाहिँ 100 जनाको निर्णय भनेर चाहिँ जबरजस्ती बलात् चाहिँ निर्णय गरिदिने कुरा पनि सोह्रै आना गलत कुरा हो, होइन? र अहिले हामी यो दुइटै समस्याहरूबाट मुक्त हुन चाहन्छौँ, किनभने अरे दसौँ महाधिवेशनको अभ्यास पनि हामीले हेऱ्यौँ नि त। दसौँ अभ्यासमा हाम्रो नेता थिएन, दुईवटा नेता थिएन, पहिले पहिले गुटबन्दी थिएन, एउटै मात्रै नेतृत्व शीर्ष पुरुष थियो, केपी ओली त एकजना थियो। केपी ओलीको चाहिँ तपाईँको विरुद्धमा चाहिँ विचारका हिसाबले, सङ्गठनका हिसाबले या चाहिँ अरू हिसाबले चाहिँ केपी ओलीसँग चाहिँ हाराहारी भएर चाहिँ उसले नै शिरदेखि तीरसम्म उसले आफ्नो प्यानल खडा गरेर चुनाव लड्ने त बाटो पनि थिएन। नेतालाई बलियो बनाउनु पर्दो रहेछ, गुटबन्दी अन्त्य गर्नु पर्दो रहेछ। गुटबन्दीबाट चाहिँ चुनाव लड, चुनाव लडेपछि जो हार्यो त्यसले पार्टी छोडेको इतिहास हामीसँग चाहिँ छ, अहिले पनि ताजै छ। त्यस कारणले हामी सकभर गुटबन्दीको आधारमा चुनाव चाहिँ नलडोस् भन्ने चाहन्छौँ हामी। त्यो चिज अन्त्यको लागि पनि हामीले सहमति गर्नुपर्ने छ अहिले, होइन? त्यस्तो सकभर हामी त्यो हाम्रो 11औं महाधिवेशनको कार्यभार त्यो हुन्छ सकभर। त्यस्तो हुन सकेन, त्यो सम्भव भएन भने त स्वस्थ प्रतिस्पर्धामा जाने, स्वस्थ प्रतिस्पर्धामा जानेले सबैले कबुल गर्नुपर्छ।
स्वस्थ हजुर
भोलि जित्नेले पनि मलाई बहुमतको मात लाएर म मनपरी गर्छु भन्ने कुराबाट ऊ चाहिँ मुक्त हुनु पऱ्यो, उसले त्यो कमिटमेन्ट गर्नु पऱ्यो।
हजुर
म चाहिँ अल्पमतको चाहिँ पराजित पक्षको चाहिँ म सम्मान गरेर चाहिँ उनीहरूलाई पनि पार्टीमा चाहिँ लैजान्छु भन्ने चाहिँ उसको कमिटमेन्ट आजै हुनुपर्छ।
हजुर
र जो चाहिँ भोलि चाहिँ हार्ने चाहिँ हार्छ, भोलि जाँदाखेरि हार्नेले चाहिँ मैले हारे हुनाले भनेको अनेक अनेक न्यु खोजेर के खोजेर पार्टी फुटाउने कुरा, पार्टी बनाउने, नयाँ पार्टी बनाउने कुरा चाहिँ पनि गर्दैन भनेर अहिले नै कमिटमेन्ट गर्नु, नत्र भने चुनावमा जान पाउँदैन कोही।
हजुर। हिजो भीमरावले त्यसै गरी छोड्नुभयो, भोलि ईश्वर पोखरेलले त्यसै गरी छोड्नुहुन्छ कि?
त्यो त छोडिहाल्यो नि त। हाम्रो त सिपी मैनाली चाहिँ कमजोर भएको थियो, सिपी मैनालीले छोड्यो।
हजुर
वामदेव चाहिँ त 54मा वामदेव चाहिँ हार्यो, वामदेवले छोडिहाल्यो छैटौँ महाधिवेशनमा।
हो
पछि पछि अन्त गऱ्यो, त्यो त हिजोको त्यत्रो चाहिँ राई दाई रचघच सबै चाहिँ गुम्यो नि त, व्यक्तिको पनि गुम्यो, पार्टीको पनि गुम्यो, होइन?
हजुर
त्यसबारे चाहिँ तपाईँको अनि यो कतिमा पुग्यौँ हामी आठौँमा पुगेपछि फेरि प्रतिस्पर्धा गऱ्यौँ प्यानल वाइज रूपमै।
हजुर हजुर।
आठौँमा हारेको को?
माधव नेपाल आज हाम्रो पार्टीमा हुनुहुन्न।
माधव नेपाल, पार्टी छोड्नुभयो, होइन? अब चाहिँ तपाईँको के अरे आठौँमा चाहिँ हारेको होइन, आठौँमा हारेको झलनाथ पार्टी छोड्नुभयो।
झलना छोड्नुभयो। नौमा
दसौँमा नौौँमा हारेको माधव नेपाल, उहाँले पार्टी छोड्नुभयो।
उहाँले पार्टी छोड्नु, दसौँमा सर्वसम्मत जस्तै झलनाहरूले भीमरावले छोड्नुभयो।
दसौँमा चाहिँ त्यस्तो चाहिँ के अरे फेरि भीमरावले चाहिँ यसो नगर्नुहोस् नगर्नु भन्दा भन्दा उठ्नुभयो। कहाँको आज अर्को 1800 आएछ, 2000 आएछ, उसको 200 छ।
हजुर,
अनि चाहिँ हारेपछि हार पनि नस्वीकार्ने। म अध्यक्षमा उठेको मान्छे चाहिँ तपाईँको हार्या हुनाले म केन्द्रीय सचिवको शपथ खान भनेर बस्ने अहङ्कार के त्यो त कम्युनिस्ट आन्दोलन बाहिरबाट हेर्दाखेरि केपी ओलीले चाहिँ आफ्नो प्रतिपक्ष नसहेर चाहिँ निकालिदियो भन्ने बाहिर मेसेज आयो।
बाहिर मेसेज खडा
त्यो मिथक बनायो मान्छेले, त्यो नेरेटिभ बनायो, त्यो बनायो होइन, त्यो नेरेसन बनायो। यो चाहिँ के अरे त्यस कारणले यो अस्ति हाम्रो अध्यक्षले त्यो पनि भन्नुभएको छ, चुनाव चाहिँ सकभर चाहिँ हामी चुनौतीको बिचमा छौँ, घेराबन्दीमा छौँ, होइन? हामी अहिले चाहिँ त्यो के अरे एक कदम चाहिँ हामी पछाडि परेका छौँ। त्यस कारणले अहिले चाहिँ चुनाव नलडौँ, एकता गरौँ, एकताबद्ध भएर चाहिँ अगाडि बढौँ। होइन, चुनावै लड्ने हो भने पनि एउटा कुरा सबैले प्रतिबद्ध गर्नु पर्यो, हार्नेले पार्टी छोडेर जानु पर्यो। किन हाम्रो इतिहास त हार्ने चाहिँ पार्टी छोडेर गएको सबै छोडेर अहिले पनि।
सबैले छोडेर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सातौँ महाधिवेशनमा हाम्रो टिम हार्यो, तर केपी र विद्या भण्डारी, वामदेव होला र शङ्कर प्रदीप 5-6 जनाले उनीहरूले आफ्नो टिम हाल्यो, उनीहरूले जिते। टिम त हार्यो नि त, हामी जस्तो सबै निखर चाहिँ त्यो के अरे गुट भनेर लागेको, आन्तरिक चाहिँ जनवाद भनेर लागेको टोली सबै हार्यौँ हामी, होइन?
अरे हो
त्यस बिचमा चाहिँ पछाडि चाहिँ एउटा मिटिङ भएको थियो।
हजुर
यो कस्तो मनस्थिति छ क्या हाम्रो, त्यो चाहिँ भन्दाखेरि 52 भाइको चाहिँ के अरे भेलाको नामले चर्चा छ त्यो बानेश्वरमा चाहिँ खरीकोटमा केपी ओलीको डेरामा।
हजुर
पार्टी चाहिँ घुमिफिरी सबैले के हो भने पार्टी फुटाउनुपर्छ, यो पार्टी त दक्षिणपन्थी भयो, हामी हार्या हुनाले दक्षिणपन्थी भयो भन्न मिल्छ र?
मिल्दैन।
मिल्दैन नि। यो पार्टी दक्षिणपन्थी भयो, यसले चाहिँ क्रान्ति गर्दैन, त्यस कारणले अब नयाँ पार्टी रिफर्म चाहिँ गर्न पर्यो भनेर चाहिँ भन्यो। अरे भाइ 38 सालमा 58 सालमा बल्ल बल्ल छुटेको पार्टी जुटाएको छ, होइन? अब 59 एक वर्ष भएको छैन पार्टी फुट्ने भन्छ, कसले चाहिँ इजाजत दिन्छ यो कुरा?
जनताले यो चाहेको छ, कार्यकर्ताले यो चाहेको छ, मुलुकको आवश्यकता यही छ, हुँदैन। त्यहाँ पनि मैले नै चाहिँ त्यो चाहिँ पार्टी फोड्न जानेहरूलाई मैले नै बिछाउ गरेको।
हजुर।
म त तयार छैन, ल को को चाहिँ साथीहरू तयार छन् हात उठाउनु भनेपछि त्यो बिथोलेको उसले। नत्र पार्टी त त्यही बनाएको थियो नि नयाँ पार्टी। माधव नेपालको चाहिँ एउटा पार्टी हुन्थ्यो, केपी ओलीको अर्को पार्टी बनाउँथ्यो, त्यही हामीले रोकेको हो।
अब
त्यस कारणले अहिले पनि त्यस्तै हुनसक्छ क्या फेरि।
हजुर, त्यसलाई रोक्न एकताको।
पहिला म चाहिँ हारे पनि जिते पनि म उठे पनि, उठेपछि चाहिँ हारजित हुन्छ, हारजित भयो भने म यही पार्टीमा बस्छु भन्ने मनस्थितिको साथ चुनावमा उठ्ने साथीहरू उठ्ने के,
हजुर,
ए फलानालाई म सेकी तोडिदिन्छु, फलानालाई म त्यहाँ निर्विरोध हुन दिन्न भन्ने मात्रै नउठ्ने होइन। अनि यो चाहिँ मसँग ल उठ्या हुनाले मलाई यो पार्टीमा बसे बस, खटाए बस, टटाए जा भन्ने पार्छु भन्ने कुरा नै जित्ने नगर्ने कुरा चाहिँ अहिलेदेखि कन्फिडेन्ट हुनुपर्छ।
अब यो कुरा तपाईँको हकमा नि लागु हुन्छ। तपाईँ पनि हारे पनि तपाईँ छोड्दैन।
म त मैले भनेको थिएँ, म त सातौँमा म उठेको चाहिँ म मनले के भनेको थिएँ भने यो चुनावमा हारेँ भने म चाहिँ 5 वर्ष वडा लेभलमा बसेर काम गर्न तयार साँच्चै नै मैले दिलैदेखि भनेर चाहिँ मैले साथीले भनेको थिएँ, म त्यो भएर बसेको।
हजुर हजुर हजुर
तर पछि माधव नेपालजीले बोलाउनु भयो होइन पोखरामा होइन, ल तपाईँ चाहिँ काम गर्नु पऱ्यो, काम त म नगर्ने कुरै थिएन नि होइन भने।
हजुर हजुर
मलाई अञ्चल कमिटीमा नियुक्ति के अरे मनोनित गर्यो, म 2 महिना 3 महिना अञ्चल कमिटी भएपछि पछि फेरि चाहिँ केन्द्रीय कमिटीमा मनोनित गर्यो
हजुर। के छ अब तपाईँ अब अहिले देशव्यापी तपाईँको दौडधुप हेर्दाखेरि तपाईँ पनि यसपालि अब अहिले मुख्य पदमै दाबी तपाईँको देखिन्छ होइन?
होइन।
तपाईँ फेरि यस्तो भाग्यमानी नेता छैटौँ महाधिवेशनदेखि आफूलाई चाहिँ हरेक तहमा प्रमोसन गर्दै आउनु भएको छ होइन? त्यस कारणले गर्दा अब यो 11औं महाधिवेशन चाहिँ तपाईँले आफूलाई कुन पदको चाहिँ अब्बल दावेदारको रूपमा प्रस्तुत गर्नु भएको छ त?
मैले यही पद म भन्दैन, सरर म आउने उपमहासचिव छु, महासचिव हो।
हजुर हजुर
म अहिलेसम्म मैले लुडो खेल खेलेर चाहिँ म प्रमोसन भएको छैन।
हजुर
म चाहिँ एकदमै वैकल्पिक केन्द्रीय सदस्य अनि केन्द्रीय सदस्य अनि चाहिँ के अरे पोलिट ब्युरो सदस्य, त्यस पछाडि सचिव, त्यस पछाडि चाहिँ उपमहासचिव।
हजुर हजुर
अब त मेरो पालो त महासचिवकै हो।
हजुर
तर महासचिव चाहिँ मैले मात्रै भन्दा हुन्छ, किन हुँदैन भने उपमहासचिव त 3 जना छन्।
तिनजना
अब महासचिव भइसकेको मान्छेले फेरि महासचिव हुन्छ नभन्ने क्या, किनभने उपमहासचिव त 3-3 जना छन् नि त्यो तल महासचिव हुन लायकका, उनीहरूलाई छोडिदिनु पऱ्यो नि।
छन्।
यही हो नि चाहिँ तपाईँको लोकतन्त्र भनेको।
हो
अनि सत्तान्तरण पुस्तान्तरण भनेको यही पनि हो होइन।
हजुर
यही ठाउँमा होइन उसले उसको विकल्पै नभएको भए भयङ्कर चाहिँ तपाईँ लबालब काम गरेको भए त हो भन्ने हुन्थ्यो। त्यस्तो चाहिँ होइन भने सबैले ममा गर्नुपर्ने, किनभने ऊभन्दा माथि अझै पनि दुईवटा पोस्ट छ नि, उपाध्यक्षको पोस्ट छ, त्यसपछि अध्यक्षको पोस्ट छ महासचिवभन्दा माथि।
हजुर हजुर हजुर
हामी उपमहासचिवहरूलाई चाहिँ अझै 3वटा खुड्किलो छ हाम्रो, महासचिवको, उपाध्यक्षको, अध्यक्षको। अब चाहिँ पार्टीमा काम गर्ने भने सबैले चाहिँ एकपल्ट चाहिँ पार्टीको अध्यक्ष भएर मुलुक चलाउँछु भन्ने चाहिँ इरादा त सबैले राख्नु पऱ्यो, होला नहोला त्यो आफ्नो कुरा, पुग्ला नपुग्ला आफ्नो कुरा हो। त्यो भएर भने कर्मचारीमा चाहिँ भर्ना हुने मान्छेले म मुख्य सचिव हुन्छु भनेर काम गर्नुपर्छ सबैले होइन।
हजुर
ब्याङ्कमा चाहिँ कुनै म चाहिँ इन्ट्री भयो भने म चाहिँ यो ब्याङ्कको सिइओसम्म हुन्छु भनेर चाहिँ म आर्मीमा चाहिँ के अरे सेकेन्ड लेफ्टेनेन्ट भएको मान्छे या आर्मीमा चाहिँ जेसिओबाट प्रवेश गरेको मान्छेले चाहिँ भन्नु पऱ्यो। सिपाहीबाट पुग्दा गाह्रो हुन्छ। म यो पार्टीको चाहिँ यो चाहिँ के अरे सेनाको चाहिँ म प्रधान सेनापति बन्छु, महारथी बन्छु भन्ने हुनु पऱ्यो होइन। पुलिसकोले आइजिपी देख्ने हुने सपना देख्नु पऱ्यो, अनि पो चाहिँ के अरे राम्रो काम गर्छ त होइन।
हजुर
त्यस कारणले अब हामीले पनि त्यो देख्नु पऱ्यो। तर त्यो फोकटको सबैले आइजी देख्ने सपना गरेर पनि त भएन फेरि।
हजुर। धन्यवाद। यो नेकपा एमालेको 11औं महाधिवेशन केन्द्रित बहसमा समय उपलब्ध गराउनु भएकोमा नेकपा एमालेका उपमहासचिव निवर्तमान सञ्चार मन्त्री माननीय पृथ्वीसुब्बा गुरुङलाई धन्यवाद। यहाँले जुन समय उपलब्ध गराउनुभयो। महाधिवेशन केन्द्रित बहस नेकपा एमालेको अफिसियल वेबसाइट cpnuml.org मा पनि हेर्न सक्नुहुनेछ र पार्टीको आधिकारिक फेसबुक पेजबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म विष्णु तारुके बिदा चाहन्छु। यस बहस नियमित हेर्दै जानुहोला। हस्, नमस्कार।
नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन प्रचार समिति।